यस्ता सपनाहरू देख्नुभयो भने पक्कै पनि तपाईलाई जीवनमा दुःख नाश भएर, रोग नाश भएर, कष्टहरू नाश भएर, विजय प्राप्ति भएर राजाको जीवन प्राप्ति गर्नुहुनेछ। रातारात तपाईको भाग्य सूर्य झैँ चम्कनेछ। तपाई पक्कै पनि एक दिन करोडपति, अरबपति, खर्बपति बन्न सक्नुहुन्छ। यो यस्ता सपना देख्नुभयो भने कसैलाई नबताउनु होला। यसले लक्ष्मीको कृपा, सरस्वतीको कृपा, दुर्गा भवानीको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति गर्नुहुनेछ। आज मैले अत्यन्तै धनी हुने, सूर्य जस्तै भाग्य चम्कने सपना लिएर आएको छु। यस्तो सपना कसैलाई नबताउनु होला। यी निकै शुभ सपना मानिन्छन्। आज कस्ता सपना देख्दा जीवनमा व्यक्ति धनी बन्छ, उसलाई गरिबीले छुँदैन, रोगले छुँदैन, ऋणले छुँदैन, उसका जीवनमा खुसी आजभन्दा भोलि दिनदिनै वृद्धि हुँदै जान्छन्। अत्यन्तै महत्त्वपूर्ण सपनाको बारेमा मैले यो भिडियो लिएर उपस्थित भएको छु। कई सपनाहरू आज तपाईलाई बताउने छु जो अत्यन्त शुभ सपनाहरू रहेका छन्। केही नराम्रा सपनाको बारेमा पनि बताउने छु। भिडियोलाई तपाईले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यसै हामी रात्रिमा सुतेको बेलामा देखिने सपनाहरू पहिलो परार, दोस्रो परार, तेस्रो परार भनेर देखिने गर्दछन्। यस्तो परारमा हामीले सबैभन्दा पहिला म भिडियो लामो नगरिकन तपाईले हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। ब्रह्मा मुहूर्तमा पोखरीमा यदि तपाईले बिहान पखको समयमा एउटा पोखरीमा, एउटा तलाउमा माछा, भुरा माछाहरू, रङबिरङ्गी माछाहरू टन्नै देख्नुभयो भने तपाई पक्कै पनि तपाईलाई कि लटरी लाग्छ, कि अरबपति हुनुहुन्छ, कि खरबपति हुनुहुन्छ। जीवनमा गरिबीले छुँदैन। धन धान्य भगवान विष्णु र महालक्ष्मीको कृपा साक्षात प्राप्ति गरेर करोडपति र त्यो दिनमा लटरी या केही हप्तामा, केही दिनभित्रमा, केही 3 दिन, 4 दिन, 6 दिनभित्रमा तपाईलाई लटरी लाग्छ। यस कारणले गर्दा ज्योतिष शास्त्रमा सपनामा माछा देख्नु भनेको साक्षात विष्णुका स्वरूपलाई दर्शन गर्नु हो, मत्स्य रूपको दर्शन गर्नु हो र यसले तपाईको कामना, तपाईको मनको इच्छाहरू, केही अधुरा रहेका कार्यहरू पनि पूर्ण हुनेछन्। र यसै गरी तपाईको यदि तपाई भारी वर्षाको पानी देख्दै हुनुहुन्छ, पानी परिरहेको छ आकाशबाट भने पनि तपाईको लागि त्यो सपना निकै शुभ हो, जसले तपाईलाई धन, सुख, शान्ति, समृद्धि, धन प्राप्ति गराउँछ। रातारात तपाईको भाग्य अवश्य नै चम्कन्छ। यसै गरी पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, अनि तपाईले यदि भगवान शिवलाई शिवलिङ्गमा वा सेतो घोडा देख्नुभयो भने भगवान शिवलिङ्ग देख्नु भनेको बुझ्नुहोस् तपाईका सबै सङ्कटहरू हटेर जान्छन्। जो व्यक्तिले भगवान शिवलिङ्ग देख्छ, दर्शन गर्छ भने उसका जीवनमा आउने अनेक प्रकारका नराम्रा सङ्कटहरू हटेर जान्छन्। मानसिक, शारीरिक वा कुनै समस्या भएमा भोलेनाथ भगवानको कृपाले तपाईका सबै जीवनका समस्याहरू समाधान हुनेछन्, हटेर जानेछ। जीवनमा केही सकारात्मक परिवर्तन आउनेछ। सपनामा सेतो घोडामा सवार भएको देखेमा सेतो घोडा देख्नु भनेको त्यो व्यक्तिले शुभ सङ्केत हो। जीवनमा धन, मान, सम्मान, इज्जत, धन प्राप्ति गर्छ र सफलता प्राप्ति गर्छ। ठुलोभन्दा ठुलो सफलताको सङ्केत हो। सपनामा सफा पानी देख्नुको अर्थ व्यक्तिलाई ठुलो अपहार रूपमा धन समृद्धि प्राप्त गर्नु हो। यसको मतलब जीवनमा शुद्ध या धन प्राप्ति हुन्छ, शुद्ध विचार र पवित्रको प्राप्ति हुन्छ, जीवन राम्रोसँग बित्छ, खुसीसँग बित्छ, राज जीवन प्राप्ति हुन्छ, सम्मान प्राप्ति हुन्छ। यसबाहेक बिहानको सपनामा दिशा, पिसाब या शौचालय फोहोर देख्नु भनेको पनि निकै शुभ हो। सपनामा यो देख्नु भनेको अचानक धन प्राप्ति, करोडौँ अरबौँ रुपियाँको लाभ हुनु हो। जीवनमा हरेक समस्याहरू हटेर जान्छन्, पैसा सुन पाउन सकिन्छ। यस्तै तपाईको लागि अब यो सपना तपाईले देख्नुभयो भने तपाईले अरूलाई बताउनु हुँदैन, घमण्ड गर्नु हुँदैन, भगवानको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। यसले तपाईको लागि निकै शुभ फलको प्राप्ति, धनको वृद्धि, सुखको वृद्धि हुनेछ। अब यसै गरी मैले अर्को सपनाको बारेमा तपाईलाई जानकारी दिन्छु। यदि तपाईले यस्तो सपना देख्नुभयो भने शास्त्र अनुसार के भनिन्छ भने आँखामा काजल लगाएको सपना देखियो भने अलिकति कष्ट हुन्छ। पानीपुरी खाएको देखियो भने तपाईको खुसीको संकेत, शुभ संकेत, तपाईलाई लाभहरू, उन्नतिहरू, प्रगति हुन्छ। सपनामा गाई देखियो भने धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। सपनामा अब तपाईले सोच्नुहोस्, यदि कुनै व्यक्तिले अनेक प्रकारका सपनाहरू, फरक फरक सपनाहरू हरेक व्यक्तिलाई आउने गर्छन्। यदि सपनामा तपाईले हराएको धन या कुनै मूल्य वस्तुको खोजिरहनु भएको छ भने यो सपना तपाईको लागि शुभ मानिँदैन। त्यस्तो सपना देख्नु भनेको अलिकति नराम्रो। त्यस्तो सपना देख्नुभयो भने भगवानको पूजा आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसै गरी सपनामा नोट देख्नु, तपाईले पैसा देख्नु, सिक्का देख्नु भनेको तपाईको लागि टल्केको आवाजहरू सुन्नु यो पनि राम्रै हो। यसै गरी अनमोल कुराहरू खोजिरहनु भएको छ भने विज्ञान अनुसार त्यसलाई हामीले राम्रो मानिँदैन र त्यसलाई चाहिँ अलिकति अशुभ मानिन्छ। यसै गरी कुनै व्यक्तिले सपनामा यदि तपाईले यस्ता सपनाहरू देख्नुभयो, जसका कारणले गर्दा तपाईँ धनी हुने सपनाहरूको बारेमा जस्तै गाई देख्नुभयो, गाई देख्नु सपना निकै शुभ हो। र यसै गरी तपाईँको लागि गाई देख्नु, गाई दुहेको देख्नु, तपाईँले गाईको बाछी देख्नु अनि साना साना कन्याहरू देख्नुभयो भने साक्षात् दुर्गा भवानीको कृपा, धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। भाग्य चाहिँ तपाईँको चम्कन्छ र समग्रमा तपाईँलाई लाभ, उन्नति, प्रगति, देश विदेशमा तपाईँको लागि भाग्य चम्कन्छ र तपाईँका जीवनमा अति उत्तम फलको प्राप्ति हुने गर्दछ भनेर शास्त्रले बताएको छ। यसै गरी कुनै व्यक्ति पहाड उकालो चढेको देखियो, तपाईँको लागि हात्ती चढेको देखियो, घोडा चढेको देखियो भने पनि तपाईँको जीवनमा अपार अपार धन र समृद्धिको प्राप्ति हुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ यस्ता सपना देख्ने व्यक्तिहरू कहिल्यै पनि दुखी पनि हुँदैन, कहिल्यै गरिब पनि हुँदैन र दुःखले पनि छुँदैन र उसलाई चाहिँ अपार अपार रूपमा धनको प्राप्ति हुन्छ, सुखको वृद्धि हुन्छ, सम्पत्तिको वृद्धि हुन्छ भनेर भगवान श्री कृष्णले स्वयं बताउनु भएको छ। यसै समग्रमा यसलाई हामीले अति उत्तम मानिन्छ। यसै गरी तपाईँले सपनामा नुहाइरहेको, पानीमा अत्याधिक नुहाइरहेको सपना देख्नुभयो भने, यदि तपाईँले नुहाइरहेको सपना देख्नुभयो भने पनि तपाईँको लागि अति उत्तम फलको प्राप्ति, धनको प्राप्ति हुन्छ। तपाईँलाई कहिल्यै पनि दुःखले छुँदैन, सङ्कटले छुँदैन र भाग्य चम्कँदै जान्छ। यसै गरी तपाईँले आफू स्वयंले दिशा गरेको देख्नुभयो भने पनि तपाईँको जीवनमा धनको प्राप्ति, सुखको प्राप्ति हुने विश्वास गरिन्छ। यसै गरी तपाईँले चस्मा लगाएको देखियो भने ज्ञान र धनको प्राप्ति हुन्छ। कसैले चेक लेखेर दिएको देख्नुभयो भने करोडौँ अरबौँ रुपियाँको लाभ हुने गर्दछ। हरेक समस्याहरू अन्त हुँदै जान्छन्। सपनामा गाई देख्नु, गाईको बाछो देख्नु, बाघ देख्नु, दुर्गा माता देख्नु, मन्दिर देख्नु, पूजा गरेको देख्नु, शङ्ख घण्टा बजाएको देख्नु, सूर्यलाई चम्किएको देख्नु भने तपाईँका सबै विपत्तिहरू हटेर जान्छन् र धन धान्यको वृद्धि, सुखको वृद्धि र समृद्धिको वृद्धि हुन्छ। यसै गरी हामीले यदि तपाईँले दियो जलेको देख्नुभयो, दियो जल्ती जलेको देख्नुभयो भने तपाईँका जीवनमा प्रकाशमय जीवनको प्राप्ति हुन्छ र धनको प्राप्ति हुन्छ। कुनै व्यक्तिले यदि कुनै फलफुलले भरिएका अत्यन्त पाकेका फल बोट बिरुवाहरू देख्नुभयो भने पनि तपाईँको जीवनमा अति उत्तम धनको प्राप्ति, सुखको प्राप्ति हुने गर्दछ, सुख सुविधाको प्राप्ति हुने गर्दछ, धनको प्राप्ति हुने गर्छ, दुःखहरू नाश हुन्छन्, कष्टहरू नाश हुन्छन् भनेर पनि ज्योतिष्य शास्त्रमा बताइएको छ। अब यसै गरी अर्को सपनाको बारेमा कुरा गर्दाखेरि यदि कुनै पनि व्यक्तिले सोच्नु स्वयं भैँसी दुहुँदै हुनुहुन्छ, गाई दुहुँदै हुनुहुन्छ, दुध देख्नुभयो, दुध देख्ने व्यक्तिका जीवनमा पनि अपार अपार धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन्छन् र उसलाई कुनै पनि कुराको बाधा र अवरोधहरू आउँदै आउँदैन। र यसै गरी अर्को कुरामा चाहिँ यदि तपाईँले चामलले भरिएको भाँडाहरू, पानीले भरिएका भाँडाहरू देख्नुभयो भने पनि त्यो व्यक्ति करोडपति धनी सुखी बन्दै जान्छ। र यसै गरी आफ्ना पितृदेवहरू प्रसन्न भएर आशीर्वाद प्रदान गरेको देख्नुभयो भने पनि धन सम्पत्तिको प्राप्ति हुन्छ। अनि तपाईँको अर्को कुरा, यदि कुनै पनि व्यक्ति सपनामा तपाईँलाई नोट दिन्छ, पैसाको चेक लेखेर दिन्छ भने पनि राम्रो। अनि कुनैले दुर्गा देवी देख्नु, मन्दिर देख्नु, मन्दिरमा गएको देख्नु, पूजा गरेको देख्नु अति शुभ मान्ने गरिन्छ। र यसै गरी तपाईँको उकालो चढेको देख्नुभयो भने नि राम्रो, ओह्रालो झरेको चाहिँ राम्रो होइन। अब अर्को कुरामा चाहिँ कहिलेकाहीँ भगवान विष्णु देखिन्छन्, हनुमान देखिन्छन्, गणेशजी देख्नुहुन्छ होइन। धेरै कुराहरू देख्दा यी सपना शुभ हुन्। यस्ता सपना कसैलाई बताउनु हुँदैन। कछुवा देख्यो भने पनि अति उत्तम मानिन्छ, घोडा देखियो भने शुभ मानिन्छ, हात्ती देखियो भने शुभ मानिन्छ, पाकेका फल बिरुवाहरू देखियो भने राम्रो मानिन्छ, घाँसका भारीहरू बोकेको देखियो भने शुभ मानिन्छ। त्यसै गरी हरियो गार्डनहरू देखियो भने पनि अति शुभ र अत्यन्त पवित्र मानिन्छ, जसका कारणले तपाईँ करोडपति अरबपति बन्न सक्नुहुन्छ। यी महा अरबपति हुने सपनाहरू हुन्। यस्ता सपनाहरू कसैलाई नबताउनु होला। यस्तै सपनाको बारेमा फेरि म अन्य भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि।